आज हामी खास गरी बेलझुण्डी खानेपानीको वर्तमान अवस्था, नियमित आपूर्तिमा देखिएका चुनौती र पानीको गुणस्तर सुधार गर्न भइरहेका प्रयासका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष प्रदिप गौतम हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद, नमस्कार।
तपाईँलाई सबैभन्दा पहिला बधाई पनि छ, किनकि तपाईँ छैठौँ कार्यकालका लागि फेरि निर्वाचित भएर आउनुभयो, भनेको सर्वस्वतन्त्र रूपले आउनुभयो होइन त।
धन्यवाद। हो, सरसँग
तपाईँलाई बेलझुण्डी खानेपानीले नछोडेको कि तपाईँले नछोडेको खानेपानीलाई?
यो भन्नै नसकिने स्थिति पैदा भएको छ अहिले। अब विगत लामो समयसम्म मैले काम गर्दै आउने सन्दर्भमा सम्भवतः आयोजना सम्पन्न गर्नुपर्ने हाम्रो लागि चुनौती थियो। तसर्थ चाहिँ त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरणले त्यही सिर्जना गर्यो। हामी एक अन्योन्याश्रय सम्बन्धमा बाँच्यौँ। त्यहाँको उपभोक्ता र समिति बिचमा एउटा यस्तो अन्योन्याश्रय सम्बन्धले गर्दाखेरि एकअर्कालाई छोड्न नसक्ने स्थिति त्यहाँ पैदा भएको परिणामले आज फेरि मैले पुनः नेतृत्व गर्नुपर्ने परिस्थिति सिर्जना भएको।
तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु, यस मानेमा खुसी छु कि मैले जुन सोच र विचार राखेर नेतृत्व संस्थामा 2064 सालमा प्रवेश गरेको हुँ। म सामाजिक अभियानमा मैले आफ्नो यो जन्ममा यो पृथ्वीमा जन्मेर आइसकेपछि समाजमा केही योगदान गर्नुपर्छ भन्ने मलाई एउटा भावना जागृत भएर सोही भावनाले ओतप्रोत भएर मैले समाजमा आफ्नो सक्दो आफ्नो बुद्धि बर्कतले भ्याएसम्म समाजमा केही गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने मूल्य मान्यतालाई मैले अङ्गीकार गरेर यो नेतृत्व गर्दा र मैले अहिले भर्खरै हामीले पनि यो आयोजना सम्पन्न गर्दाखेरिको परिणामले मलाई खुसी नै तुल्याएको छ।
भनेको प्रदिप गौतमको अगाडि अर्को मान्छे टक्रिन सकेन।
होइन, नसक्ने भन्ने कुरा पनि यो कहीँ छैन। यो किनभने जो हजुरले त्यो शब्द प्रयोग गर्नुभयो त्यससँग म सहमत छैन। किनभने समाजमा हरेक भावनाका मान्छेहरू छ र उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरा कदापि म मान्ने पक्षमा छैन। हिजो म नेतृत्व गर्दाखेरि पनि त अर्कोले नेतृत्व गर्नुभएको थियो, म आज आएँ र मभन्दा अर्को पनि भोलि जबरजस्तोमा आज नेतृत्व गर्ने साथीहरू समाजमा त हुनुहुन्छ नि त। तर समयले के गरायो भने अब अहिलेको वर्तमान परिस्थितिलाई यो आयोजनालाई सम्पन्न गर्न सुरुदेखि नै मैले नेतृत्व गरेको हुनाले अब मेरै नेतृत्वमा आयोजना सम्पन्न गर्दा सहज होला भन्ने मान्यताका साथ त्यहाँको स्थानीय साथीहरू, सबै उपभोक्ताहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलहरूको एउटा खालको सोच पैदा भएर यसरी भएको। यो होइन कि मभन्दा अर्को मान्छे छैन भन्न त म सक्दैछैन, हुनुहुन्छ।
अब तपाईँ आएर त्यहाँ काम गर्न थालेको खानेपानीमा कति वर्ष भयो अहिले?
अहिले म हिसाबले गर्दाखेरि लगभग 18 वर्षमा मैले प्रवेश गरेको छु। म 64 साल असार 25 गतेदेखि त्यो संस्थाको नेतृत्व गर्ने अवसर मैले पाएको र अहिले भर्खरै पनि मैले चैतको चाहिँ 1 गते फेरि म पुनः अर्को कार्यकालका लागि निर्वाचित भएर आउँदा 18 वर्षको म काम गर्ने अवसर पाएको छु।
अहिले खानेपानीको वर्तमान अवस्था के छ?
अहिले खानेपानीको वर्तमान अवस्था हिजो र आजमा तुलना गर्दाखेरि हिजो जुन परिस्थिति हामी 2034 सालमा आयोजनाको प्रारम्भिक भएर 39-40मा हामीले आयोजना सम्पन्न गरेको आयोजनाको अवस्था र यो बिचको डिजाइन पिरियड समेत समाप्त भइसक्यो। आयोजनाबाट जति उपभोक्ताहरूले पीडा भोग्नु भएको थियो, जति समस्या भोग्नु भएको थियो, त्यो समस्याको आज सम्भवतः 99% सल्भ भएको छ र आज धेरै फरक भएको अनुभूति हामीले पाएका छौँ। ओबिनजी,
अब खानेपानीको योजना सम्पन्न भर्खरै भएको छ, 32 करोडको योजना। त्यो योजना सम्पन्न भइसकेपछि त्यहाँका जनताले पाए के?
हो, हामीले धेरै लामो अन्तर धेरै प्रतीक्षापछि अहिले हामीले त्यो नेपाल सरकारले 70% र उपभोक्ताले 30% बेहोर्ने गरी गरी सहलगानी कार्यक्रममा हामीले 78 साल भाद्र 11 गते हामीले सम्झौता गरेका थियौँ र 81 साल भाद्र 15 गते निर्माण व्यवसायीले हस्तान्तरण गर्नुपर्ने सम्झौता मुताबिक हामीले केही समयमा सम्पन्न गर्न सक्ने केही 8-10 महिना विलम्ब हुन गएको थियो र परिणामस्वरूप अस्ति हामीले 21 साल फाल्गुन 6 गते निर्माण व्यवसायीबाट स्वामित्व हस्तान्तरण समेत यो संस्थाले गरिसकेको छ, जसको कुल लागत 32,06,68,310 रुपियाँ 72 पैसामा यो आयोजना सम्पन्न भएको छ र यसबाट त्यहाँका स्थानीयवासीहरू, उपभोक्ताहरू, सम्पूर्ण उपभोक्ताज्यूहरू अहिले खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ र परिणामस्वरूप अस्ति अब यो गएको प्रचण्ड गर्मीमा पनि हामीले पानी निर्बाध रूपमा हामीले उपभोक्ताहरूलाई पानी खुवाउन पायौँ। त्यसका लागि त्यसले गर्दाखेरि त्यहाँको वातावरण अहिले पानीमय नै छ जस्तो मलाई लाग्छ।
भनेको पानीको अभाव अहिले बेलझुण्डीमा छैन।
छैन पानी
जनताले जतिखेर पनि धाराको माग गर्नुभयो भने पाउनुहुन्छ।
अहिले मैले नेतृत्व गरेको अवस्थामा धेरै पीडाहरू उपभोक्ताहरूले भोग्नु परेको थियो। अहिले हाम्रो नेतृत्वले, अहिले हाम्रो कार्य समितिले एउटा के निर्णय गरेको छ भने हामीले के अरे धाराहरूलाई बन्द गरेका छैनौँ। हामीले दैनिक
अहिले योजना सम्पन्न भइसकेपछि धारा कति वितरण भए?
अहिले हाम्रो चान्चुन चाहिँ के अरे 2081 धारा अहिले हामीले वितरण गरेका छौँ।
तपाईँहरूको लक्ष्य भनेको 1700 थियो
होइन, लक्ष्य हाम्रो अहिले हाम्रो यसको चाहिँ 3440 हाम्रो डिजाइन लक्ष्य हो।
भनेको योजना सम्पन्न भइसकेपछि धारा वितरण गर्नुपर्ने 3400,
आयोजना 3440 हाम्रो डिजाइन पिरियड डिजाइनमा हामीले राखेका छौँ।
2081 पुगिसक्यो।
अब 2021 पुगिसक्यो र हामीले अहिले धाराहरूलाई रोकेका छैनौँ। हामीले दैनिक ओपन छ, खुल्ला छ, उपभोक्ताहरू जति बेला आए पनि निवेदन दिएर हामीले धारा ओपन गरेका छौँ। हामीले यति दिनभित्रमा 2 महिनापछि खोल्ने, 3 महिनापछि खोल्ने अथवा 15 दिनपछि खोल्ने भन्ने हाम्रो त्यो नीति छैन। हामीले ओपन गरिदिएको छ धारा।
अब योजना सम्पन्न भइसकेपछि प्राविधिक पक्ष चाहिँ अलि चुनौतीपूर्ण रह्यो भनेको त्यो जसरी सम्पन्न हुनुपर्यो त्यसरी हुन सकेन भनेको त्रुटिपूर्ण रह्यो भन्ने खालको गुनासो आउन थालेको छ। पाइपहरू फुट्न थाले, त्यसको एउटा मापन गर्न सकिएन, होइन, भत्किन थाले निर्माण गर्ने संरचना भन्ने खालको कुरा आइराखेको छ। खास कुरा के हो?
हो, निश्चित पनि यो त्यसै त हामीले यो के अरे यो निर्माण व्यवसायी सङ्घ नेपाल सरकारको नीति नै छ कि हामीले आयोजना प्रोजेक्ट र स्वामित्व हस्तान्तरण गरिसकेपछि पनि ठेकदारको रेस्पोन्सिबिलिटी दायित्व अहिले पनि त्यो संस्थामा छ कि यो डिपिएल रहन्छ अथवा मर्मत कार्य उसको 1 वर्षको लागि सम्झौतामै रहन्छ। त्यो त के अरे प्राविधिक दृष्टिकोणले
होइन, त्यो छ भनेर त हाम्रा निर्माणका संरचनाहरू त गुणस्तर हुनु पर्यो नि त, गुणस्तरहीन हुनु भएन।
होइन, गुणस्तरहीन यो होइन कि हाम्रो आयोजना त्यत्रो प्रोजेक्ट सम्पन्न गर्दाखेरि निर्माण चरणमा कहीँ चाहिँ जोइन्टमा गर्दाखेरि कहिलेकाहीँ मिस्टेक पनि भयो होला, कहिलेकाहीँ हाम्रो चाहिँ के अरे अब तपाईँको चाहिँ के अरे अब यो पानीको प्रेसरले चाहिँ पाइपहरू फुट्ने सम्भावना हुन्छ, कहीँ जोइन्टमा फुट्ने सम्भावना हुन्छ, कहीँ हाम्रो अरू अरू लिकेजहरू पनि जान सक्छ। यो कारणले गर्दाखेरि यो हुँदैमा गुणस्तरहीन र गुणस्तरहीन त हाम्रो त मापदण्डै छैन गुणस्तरहीन पानी खुवाउने। हाम्रो त गुणस्तर स्वच्छ र सफा पानी गुणस्तर खुवाउने त उपभोक्ता समितिको नीति नै हो नि, अथवा नेपाल सरकारको नीति नै हो। तदनुसार नै हामीले सहलगानी कार्यक्रम ल्याएको हो नि त। त्यस कारणले पनि यो होइन कि पाइप फुट्दैमा गुणस्तरहीन भयो, त्यस पाइपमा चाहिँ के अरे अवरुद्ध हुँदैमा गुणस्तरहीन भयो भन्ने कुरा त त्यो सम्भवै छैन नि। त्यसलाई म मान्ने पक्षमा छैन।
भनेको पानी के कारणले पाइपलाइनहरू फुट्न थाल्यो? उसो भए हाम्रो पाइप अलि कम गुणस्तरको पर्यो कि
पानीको यस्तो छ, पानी अहिले पाइप कसरी गुणस्तर, अब तपाईँको अब सिमलेस पाइप
सबै राम्रो छ तर फुट्छ किन पाइप?
सिमलेस पाइप छ, त्यसलाई कसरी गुणस्तरहीन भन्ने? त्यसले अहिले नयाँ पहिले सिआई पाइप जडाउँथ्यो हाम्रो, फुट्नु कारण पानीको प्रेसर हाई छ नि त हाम्रो, पानी धेरै छ, पानीको प्रेसर हाई छ।
तर पाइप फुट्नु कारण के हो त? ठाउँ ठाउँमा फुट्नु कारण के? पानी धेरै हो, प्रेसर भयो।
प्रेसरले गर्दाखेरि तपाईँको हिजो चाहिँ के अरे 10 वर्ष अगाडि अथवा अगाडि अब के अरे ट्यापमा समेत पानी नआउने स्थितिमा अहिले 3 तला 4 तला पानी चढाएको छ त, प्रेसरको कारणले चढाएको छ नि त पानी। त्यस कारणले पानीको प्रेसर भोलम ठुलो छ। अब त्यो पानी कहिलेकाहीँ थेग्न सक्दैन, स्वाभाविक हो। त हाई टेन्सन लाइनहरू फुट्छ, त्यो स्वाभाविक हो। किनभने अब त्यसलाई अब प्रेसर रोक्ने भन्ने कुरा त अब प्रेसर रोक्ने खालको चाहिँ के डिजाइन मापदण्ड त भएको छ, तर कहिलेकाहीँ त्यहाँबाट उसले स्पेस पाउँछ, फुटिदिन्छ, कहिलेकाहीँ पाइप ब्लक भइदिन्छ। काम गर्ने चरणमा निर्माण व्यवसायीले काम गर्ने क्रममा कहिलेकाहीँ अब निर्माणै क्रममा पाइप जोड्न कहिलेकाहीँ त्यसमा माटो गएर बसिरहनु सक्थ्यो, कहिलेकाहीँ ढुङ्गा गएर पनि अब तिनी कसैले अब गाउँले ग्रामीण क्षेत्रमा काम गर्ने क्रममा त कसैले चाहिँ के अरे त्यो ढुङ्गा पनि हाल्दै आउँछ। त्यस्तो काहीँ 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 पानी बिचमा गएर ब्लक भइदियो भने अनि पानी चाहिँ के अरे अनि प्रेसर त एक त त्यसैमा आफैमा प्रेसर हाई छ उसको, दोस्रो कुरा कहीँ त्यहाँ काहीँ ब्लक भइदियो भने त्यसले गर्दाखेरि प्रेसर थियो भने प्याट्ट फुट्छ। अनि तपाईँले अहिले गुणस्तरीय भयो, तपाईँलाई मैले प्रोजेक्टमै लगेर पनि देखाउन सक्छु। कुनै ठाउँ अहिले हाम्रो पाइपहरू खस्यो, ढुङ्गामा पाइपमा ढुङ्गा खसेको छ, पाइपमा ढुङ्गा खसेको छ, आश्चर्य लाग्छ। अब त्यो र त त्यो पाइप चाहिँ रोटी जस्तो भएको छ, तर पाइप फुटेको छैन, पाइप फुटेको छैन, त्यहाँबाट रम जति पनि पानी लिक भएको छैन। पानी पाइप अनि तर अत्तै हो त्यही पाइप कस्तो भइदिन्छ, अब रोटी जस्तो भयो, यस्तो रोटी हुँदा त पानी त बलक त भयो त, थिच्यो नि पानी, थिचिएपछि त अनि पानी त आउनुपर्ने, उसले रोड त पाएन अथवा बाटो पाएन, नपाउँदा पानी त ब्लक भयो नि, अनि अगाडि पछाडि अगाडिको पाइप त फुट्ने हो।
तर कतै त्यही पाइप हो तर फुट्छ।
तर त्यस्तो अवस्थाका पाइपहरू छन् त्यहाँ, किन हाम्रो भूगोलको पनि त्यही पोजिसन छ। भूगोलमा पनि हाम्रो केही अलिकति तुलसीपुरको 19 को क्षेत्र पर्छ र एउटा चाहिँ के अरे तुलसीपुरको चाहिँ 4 पर्छ होइन, एउटा चाहिँ के अरे रुन्टीगढीको चाहिँ के अरे 8 पर्छ। अब यी सबै कारणले गर्दाखेरि गुहार खोलोलाई हामीले क्रस गरेर ल्याउनु पर्ने छ।
अब खानेपानीको दैनिक माग कति छ?
त्यहाँ ढुङ्गा होइन, दैनिक माग त हाम्रो चाहिँ के अरे अहिले हामीले तपाईँको चाहिँ लगभग चाहिँ 4 लाख थियो, अनि 4 लाख 8 लाख पानी हामीले दैनिक चाहिँ वितरण गरेका छौँ अहिले, होइन। र यसबाट हाम्रो उपभोक्ताहरूलाई पानी प्रशस्त पुगेको छ। मलाई लाग्छ पानी
भनेको दैनिक 8 लाख लिटर पानी वितरण भइराखेको छ।
भइरहेछ।
भनेको माग कति छ?
अब माग त अब प्रशस्तै छ अझै पनि, तर हामीले त्यो क्षमता हामीसँग छ, त्यो पानी हामी पुर्याउन सक्छौँ।
धारा वितरण प्रक्रिया के छ? साँझ र बिहान छ अथवा एक टाइम छ?
अहिले हामीले चाहिँ साँझ बिहानै राखेका छौँ नि।
कति घन्टा खोल्नुहुन्छ?
अब बिहान चाहिँ के अरे हामीले 6 बजे खोल्छौँ, बेलुकी 5 बजे खोल्छौँ। अब 4 घन्टा 5 घन्टा 6 घन्टा पनि पानी आएको छ हामीसँग। पहिले 1 घन्टा पनि पानी आउँदैन थियो, अहिले 6 घन्टा। अब हामीले यसलाई वास्तवमा डिजाइन पिरियडमा के छ भने 24 घन्टा पानी उपभोक्ताहरूलाई उपलब्ध गराउने मनसायले भएको हो। अब हामी त्यसलाई व्यवस्थित गर्दैछौँ निकट भविष्यमा त्यसलाई हामी सकभर 24 घन्टा। अब हामी अहिले यो ट्रायल पक्षमा पनि छौँ, जस्तो अघि तपाईँले भनिहाल्नुभयो, अब कतिपय पाइपहरू फुटेका छन्, के भएको छ, सबै कुराहरू छ नि त। यसलाई हामीले चाहिँ सकेसम्म हामी 24 घन्टा पानी उपभोक्तालाई उपलब्ध गराउन सक्छौँ भन्ने कुरा अब हामी नेक्स्ट पछि हामी यो पछि गर्दैछौँ, त्यसलाई पनि हामी ट्रायल गर्दैछौँ, कति दिन सक्छौँ भन्ने कुरामा हामीले त्यस कारण पानीमा हामीलाई त्यति निराश हुनुपर्ने स्थिति हामी छैन।
भनेको खानेपानीको स्रोत राम्रो छ हाम्रोमा।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। कसरी नराम्रो हुनुहोस्।
उत्पादन क्षमता कति छ अहिले
अहिले हामीसँग लगभग पर सेकेन्ड चाहिँ 37 लिटर पानी हामीले उत्पादन गरेका छौँ, जसबाट हाम्रो 4वटा मुहानहरू छन्। हामी प्रति सेकेन्ड 37 लिटर पानी हामीले गरेका छौँ।
प्रति सेकेन्ड? मुहानहरू कुन कुन ठाउँमा छन् अहिले?
अहिले हाम्रो तुलसीपुरको 19 अन्तर्गत चाहिँ एउटा डाँडीकाट छ, एउटा रिप्ले र बगाले छ, अनि एउटा चाहिँ अब रुन्टीगढी गाउँपालिकाको 8 नम्बर र तुलसीपुरको 4 नम्बरको सीमाबाट हामीले ल्याएका छौँ। त्यसलाई भन्छ गर्भाको भनिराखेको छ, हामीले गर्भाको नामाकरण गरेका छौँ, त्यहाँबाट हामीले पानी ल्याएका छौँ।
पानीको मुहानको अवस्था के छ? घट्दो छ या बढ्दो छ?
होइन, पानीको मुहान त बढिरहेको छ। पानीको मुहानमा हामीलाई चाहिँ हामीलाई
भनेको पानी उत्पादन हुने जो क्षमता छ नि त्यो प्रत्येक वर्ष त कतै त अब सुक्न थालेका छन् मुहानहरू।
त्यो चाहिँ
तपाईँकोमा के छ भन्नु खोजेँ मैले?
त्यो मलाई लाग्छ अहिले हामीलाई त्यो समस्या छैन। त्यो समस्या छ भविष्यमा अब जलवायुको कारणले, जलवायु परिवर्तनको कारणले प्रभाव पर्न सक्ला, त्यति बेला त म भन्न सक्दिनँ। तर के भने अहिले हामी डिप बोरिङको अवधारणाभन्दा हामी धेरै सेफ्टी छौँ र सेफ छौँ, सुरक्षित छौँ पानीमा।
कुनै समस्या छैन।
छैन, समस्या छैन। त्यसलाई व्यवस्थापन गर्नु पक्ष मात्रै हाम्रो चाहिँ के अरे कहीँ यदाकदा कहीँ कमजोरी हुन सक्ला समितिलाई, नत्र भने स्रोतमा हामीलाई चाहिँ चुनौती छैन र स्रोतमा हामीलाई समस्या छैन।
अब यति बेला बर्खाको समय पनि छ, खानेपानीको गुणस्तरलाई सुनिश्चित गर्नका लागि के पहलहरू भइराखेका छन्?
अनि हाम्रो त अब आयोजनामा हाम्रो ट्रिटमेन्ट प्लान्टहरू छन् होइन, ट्रिटमेन्ट प्लान्ट राखिएका छन्। अब त्यो ट्रिटमेन्ट प्लान्टबाट हामीले शुद्ध र सफा पानी खुवाउने एउटा बाटो त रह्यो नै। अर्को कुरा यो बर्खा सिजनमा आफैमा चुनौती छ। फेरि मैले अघि पनि निवेदन गरिसकेँ यहाँलाई, हाम्रो भूगोलको स्थिति पनि के छ, हामी डिप बोरिङको अवधारणामा छैनौँ, हामी त सोर्समा छौँ, हामी चाहिँ ग्राभिटी सोर्स ल्याएका छौँ। हामीले त्यो ग्राभिटी सोर्स भनेको अब यो मतलब पहाडकै लोकेसनबाट हामीले ल्याएका छौँ, भूभाग हाम्रो त्योबाट ल्याएर त्यहाँ गएर कहिलेकाहीँ अब भीषण बर्सात हुँदाखेरि हामीलाई गाह्रो चाहिँ छ, चुनौती छ। त्यति बेला हाम्रो ट्रिटमेन्ट प्लान्टले पानी प्रशोधन गर्न सक्दैन,
भनेको मुहानमा धमिलो पानी पस्यो भने प्रशोधन केन्द्रले शुद्धिकरण गर्न सक्दैन पानीलाई।
न त अब हामीलाई ट्रिटमेन्ट गर्न सक्दैन, त्यो सक्दैन, त्यो चुनौती हाम्रा बिचमा छ। त्यसको किन छ भनेपछि अब प्रकृतिले बढाएको लेदो पानीलाई त हामीले रोक्न सक्दैन नि, त्यो हाम्रो काबुभन्दा बाहिरको कुरा छ। त्यति बेला हामीलाई यदा कदा चाहिँ धमिलो पानीले कहिलेकाहीँ अब पिरोल्छ, त्यो चाहिँ स्थिति चाहिँ किनभने हामी ग्राभिटी सोर्समा नगएको भए हुन्थ्यो, हामी डिप बोरिङमा गएको भए त्यो समस्या हामीलाई जीवन्त पर्ने थिएन। तर यो समस्या हाम्रो के छ भने हामी त ग्राभिटी सोर्समा छौँ, ग्राभिटी सोर्सको जहिले पनि जोखिम भइरहन्छ। यो जोखिमलाई कहिलेकाहीँ सामान्य नर्मल पानी आउन दिन ट्रिटमेन्ट गर्छ, त्यसमा प्रब्लम छैन। जब भीषण पानी अब 2 दिन 3 दिन लगातार चाहिँ के अरे पानी आइदिँदाखेरि हाम्रो त्यति बेला कहाँबाट पहिरो आउँछ, कहाँबाट चाहिँ के अरे के गर्छ, कहाँबाट बाढी आउँछ, त्यो गर्दाखेरि अहिले हामीलाई चाहिँ समस्या चाहिँ के अरे हुन्छ र त्यो चिजमा चाहिँ ट्रिटमेन्ट प्लान्टले पानी प्रशोधन गर्न सक्दैन। नसक्दाखेरि हामीलाई त्यो समस्या चाहिँ छ र त्यो समस्यासँग लड्ने अब हामीले अब निकट भविष्यमा अरू त्यसका के छन् त अब अप्सनहरू, त्यो अप्सनमा हाम्रो समितिले अब हामीले अब नेक्स्ट सल्लाह गर्दैछौँ र त्यसपछि अझै हदसम्म हामीले कसरी उपभोक्ताहरूलाई र हामी स्वयंले कसरी त्यो शुद्ध र सफा खाने पानी खाने भन्ने कुरामा हाम्रो एउटा अब चिन्तन त्यतातिर मोडिएको छ, त्यतातिर हामी चाहिँ के अरे अग्रसर हुँदैछौँ भविष्यमा। तर पनि जति चिन्तन गरे पनि उपेनजी, प्रकृतिको कुरासँग जो कोहीलाई पनि गाह्रो चाहिँ छ।
अब प्रदिप गौतम 2064 सालदेखि 2082 सालसम्म आउँदासम्म तपाईँले गरेका धेरै कामहरू होलान्, तर 5 नम्बरसम्म भन्नु पर्यो भने त्यस्ता काम के हुन् तपाईँले गरेका महत्त्वपूर्ण कामहरू
होइन, मैले कसरी आफ्नो महत्त्वपूर्ण काम भन्न सक्छु र भन्न सक्दिनँ?
भन्न सक्नुहुन्न भनेर तपाईँले काम गर्नु भएको छैन,
किन मैले भन्न सक्दिनँ भने सो त्यो त सबै अगाडि ओपन छ। अनि म आफूले अनि मैले त देखाएँ, होइन मैले होइन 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 सबभन्दा ठुलो काम त हाम्रो समितिले, मैले भन्दिनँ, मेरो कार्य समितिले गरेको छ।
त्यही त भन्नुहोस् भनिरहेको छु मैले। तपाईँले गरेका काम के हुन् त पाँचवटा मात्रै काम भन्नुहोस् भनिरहेको छु मैले।
म आफ्नो त्यसको श्रेय लिन चाहँदै चाहेन, कहिले जिन्दगीमा म लिन चाहँदैन। त्यो एउटा बडीले गरेको छ, समितिले, उपभोक्ता समिति हो।
तपाईँको नेतृत्वमा भएका काम के हुन् उसो भए ल भन्नुहोस्।
यसमा तपाईँ आफै हेर्नुहोस्, सबभन्दा ठुलो उपलब्धि त त्यो भेगका लागि, त्यो क्षेत्रका लागि सबभन्दा ठुलो मुहान हामीले ल्याउन सफल भयौँ। यो ठुलो कुरा होला जस्तो मलाई लाग्छ। त्यो किनभने अहिले तपाईँ जताकतै हेरिराख्नु भएको छ, डिप बोरिङहरू सुकिराखेका छन्, क्षणिक रूपमा 2 वर्ष 4 वर्ष 5 वर्ष चलेका छन्, ती बोरिङहरूमा घट्दो अवस्था, पानीहरू घट्दो अवस्थामा छ। तर हामीले नेचुरल प्रकृतिले दिएको चिजहरू हामीले चाहिँ ल्याउने सफल भयौँ। त्योभन्दा ठुलो मलाई लाग्छ मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, मलाई दाङवासीकै लागि जस्तो मलाई लाग्छ। त्यो दाङवासीकै लागि यो खुसीको कुरा हो जस्तो लाग्छ। ठुलो चाहिँ के अरे परिणाम त्यसरी आएको छ, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। किनभने हामीले सिरानको चाहिँ के अरे पानी जो प्रकृतिले चाहिँ उत्पादन गरेको पानी हामीले ल्याउन सफल भयौँ। अब त्योभन्दा ठुलो नम्बर 1।
नम्बर 1, नम्बर 2
नम्बर 2, हामीले चाहिँ विगत लामो समयदेखि उपभोक्ताहरू पीडित हुनुहुन्छ खानेपानीबाट। 34, मैले अघि भने 34 सालमा आयोजना प्रारम्भ भएको आयोजनाबाट डिजाइन पिरियड सकिएको छ, पाइपहरू फुटेर जीर्ण जीर्ण शीर्ण भएको अवस्थामा हाम्रो उपभोक्ताको बढ्दो मागलाई बढ्दो खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्न त हामीलाई चुनौती थियो त। किनभने त्यो भेग आफैमा पनि ड्राई एरिया छ, त्यहाँ पानीको अब खासै त्यो सिँचाइको पनि प्रब्लमै भएको ठाउँ हो र अन्य स्रोतहरू इनारहरूको कुनै समस्या यता कता अलि तलतिर चाहिँ होला, नत्र पनि फाटोफुट्टो छ, नत्र पनि पर्याप्त रूपमा इनारहरूको पनि समस्या कम छ।
सम्भावना छैन।
त्यस कारणले हाम्रो आधार भनेको के हो भने खानेपानी नै हो। त्यो खानेपानी उहाँहरू पीडित, अहिले चाहिँ हामीले त्यो आयोजना सम्पन्न गर्न सक्यौँ। लगभग 32 करोड 6,68,310 र 72 पैसामा हामीले आयोजना सम्पन्न गर्न सक्यौँ। त्यो पनि मलाई लाग्छ ठुलो चाहिँ उपलब्धि हो जस्तो मलाई लाग्छ। हामीलाई मलाई लाग्छ 20औँ वर्षलाई हामी अब त्यो खानेपानीसँग हामीलाई त अब सुरक्षित भयौँ त। अब भोलि अब यदा कदा प्रकृतिले नम्बर 3 मा जानु पर्दाखेरि तपाईँको चाहिँ के अरे यो हामीले यो के अरे यो र के अरे विभिन्न ठाउँमा हामीले अब तपाईँको कतिपय समस्या तुलसीपुरमा छ, हामीले हाम्रा संरचनाहरू बनाउने जुन जमर्को गऱ्यौँ, त्यो जमर्को गर्ने कुरामा हामी बेलझुण्डी खानेपानीसँग कुनै आफ्नो हामीसँग कुनै प्रपर्टी थिएन, कुनै हामीसँग जग्गा जमिनको अवस्था थिएन।
अब नम्बर 3 मा जानु पर्दाखेरि
त्यो स्थितिलाई पनि हामीले त्यो समस्यासम्म सम्बन्ध जबसम्म अब नेपाल सरकारले जो लगानी गरेको छ उसले त हामीलाई भन्दै थियो कि तपाईँहरूको लाल पूर्जा देखाउनुहोस्, तपाईँहरूको जग्गा निर्माण संरचनाहरू बनाउने थलो कुन हो भनेर हामीले ती जग्गाहरू जसरी देखायौँ र परिणामस्वरूप अहिले सम्भवतः यता मलाई लाग्छ तुलसीपुरमा त्यसले केही समस्या बिरायो, घोराइले पनि केही समस्या सिर्जना गर्यो, तर हाम्रो त्यो सिर्जना भएन। हामीले स्मुथली चाहिँ नि सहज तरिकाले हाम्रो संरचनाहरू बनाउने त्यहाँका स्थानीयवासीहरूले हामीलाई मद्दत गर्नुभयो, त्यहाँका राजनीतिक दलहरूले जनप्रतिनिधिले मद्दत गर्नुभयो। अहिले हाम्रो संरचनाहरू निर्बाध रूपमा हामीले सम्पन्न गऱ्यौँ र हामीले समयमै आयोजना सम्पन्न गर्न सक्यौँ नि।
भनेको तपाईँको आयोजना क्षेत्रमा चाहिँ त्यहाँका राजनीतिक दलको, स्थानीय समुदायको, जनप्रतिनिधिको सहयोग प्राप्त छ।
एकदम बिल्कुल चाहिँ उपेनजी, म प्रशस्त सहयोग छ। बिना सहयोग त चाहिँ के अरे एक्लै चाहिँ के अरे मैले गाडी हाँक्छु भनेर गाडी हाँकिँदैन नि त। एउटा हाम्रो 13 जनाको कार्य समिति छ, उपभोक्ता समिति, र त्यसले मात्रै यो हाँक्छु भनेर टिटियासले आकाश थाप्छु भनेर मात्रै थामिँदैन नि त। त्यो त एउटा कल्पनाको कुरा हो। त्यसमा चाहिँ समाज छ, सोसाइटी छ, जनप्रतिनिधि छ, राजनीतिक दल छ, उनीहरूको एउटा चाहिँ के अरे सहयोग र सद्भाव भएन भने यस्ता सामाजिक संरचनाहरू, सामाजिक कार्यहरू कसरी निर्बाध रूपमा सम्पन्न गर्न सकिन्छ र?
तर पछिल्लो समय सामाजिक सङ्घ संस्थाहरू राजनीतिक रोगले ग्रस्त हुन थाले भन्ने खालको कुरा छ। राजनीतिक रोगलाई कम गर्न, समुदायको सहभागिता बढाउन के योजना छ?
होइन, यस्तो छ। अब यो मुलुक चाहिँ गणतन्त्रमा गइसकेपछि, मुलुक गणतन्त्र चाहिँ के अरेमा गइसकेर यो पार्लियामेन्ट सिस्टममा, पोलिटिकल सिस्टममा, राजनीति सिस्टममा त राजनीतिको चाहिँ के अरे चलखेल त हुने नै भयो नि।
मुख्य भूमिका हुने भयो।
ऊ त मेरो के अरे यो मुलुकको मेरुदण्डै नै हो राजनीति त। त्योदेखि को अलग त कोही हुन सक्दैन जहाँसम्म लाग्छ मेरो विचारमा। कसरी हुनसक्छ? अनि औँलाको नङ निकालेर मासु बस्न सक्दैन नि। त्यसमा जब चाहिँ के अरे यो के अरे पोलिटिकल सिस्टममा पार्लियामेन्टमा त यो त अवश्य पनि चलायमान त हुन्छ नै। यदि त्यो भएन भने पनि त्यसलाई फेरि हामीले कसरी चाहिँ के अरे स्वीकार्न सक्छौँ र? तर पनि हो, यदा कदा यस्ता सामाजिक संस्थाहरूमा छ, तर मलाई लाग्छ हाम्रो संस्थामा त्यो खालको छैन।
र हुनु हुँदैन पनि। त्यो मान्यतामा म अहिले पनि अडिग छु, हिजो पनि थिएँ। त्यसको परिणाम अहिले बेलझुण्डी खानेपानीले देखाइ त राखेको छ नि त। त्यहाँको जुन राजनीतिक दलहरू हुनुहुन्छ, त्यहाँको जनप्रतिनिधि हो, त्यहाँको समाजसेवी बुद्धिजीवीहरू हुनुहुन्छ, त्यहाँको स्थानीय उपभोक्ताहरू हुनुहुन्छ, उहाँको सबैको चाहना निर्वाचनमा गर्न हुँदैन, सहमति गर्नुपर्छ, त्यस कारण यस्ता आयोजनाहरू हामीले गर्नुपर्छ भन्नुहुन्छ र गराउनु पनि भएको छ। सम्भवतः तपाईँकै तुलसीपुरमा पनि त्यो खालको परिणाम देख्यो। विगत वर्षमा पनि राजनीतिक दलहरूले एउटा वातावरण निकास खोज्नुभयो, राजनीति त गर्न पाउनु पर्यो त बाहिर, तर त्यो संस्थामा आइसकेपछि राजनीतिको चाहिँ के अरे कुनै प्रभाव छैन र हुनु पनि हुँदैन, भएको पनि छैन जहाँसम्म लाग्छ मलाई। यदि उनीहरूको पनि स्वामित्व, उहाँहरूको सहभागिता भएन भने त कार्य समितिले त के गर्न सक्छ त आखिर? केही गर्न सक्दैन नि।
अब तपाईँबाट त्यहाँको जनताले ठुलो आशा र अपेक्षा गरेको भान तपाईँको यो आगमनले देखाउँछ होइन? अब तपाईँका आगामी योजनाहरू, भावी योजनाहरू के छन्? के सपना होला नि तपाईँको अब होइन?
सपना त अब सपना त बिना सपनाको त जिन्दगी हुँदैन, हेर्नुहोस् होइन, बिना सपनाले जिन्दगी अगाडि बढाउनै सकिँदैन। यो त यो सर्वमान्य सिद्धान्त हो जहाँसम्म लाग्छ मलाई। अब सपना कति पुरा हुन्छ, सपनामा कति साकारता पाइन्छ, त्यो गन्तव्यमा पुग्न सकिसकेन, त्यो फेरि परिणामले देखाउने कुरा हो। सपनालाई गन्तव्यमा पुर्याउन सकिन्छ सकिन्न। त्यस कारणले अब हामीले जुन नेतृत्व गरेका छौँ अहिले, जुन मेरो नेतृत्वमा कार्य समिति भएको छ अहिले भर्खरै 81 साल फाल्गुन चैत्र चाहिँ के अरे 1 गते यो कार्य समितिले मेरो नेतृत्वमा गठन भएको छ र हामीले अब केही न केही गर्नुपर्छ भन्ने हाम्रो सोच छ। जस्तो तपाईँको हामी आयोजनालाई सुरक्षा आयोजना अन्तर्गत लागू गर्दैछौँ।
सुरक्षा योजना भनेको
सुरक्षा योजना भनेको हामीले अब अघि भने मूलदेखि मुखसम्म, मुहानदेखि घर धारा गाग्रोसम्म मान्छेहरूले स्वच्छ र सफा खाने पानी पाउनु पर्यो। त्यसलाई हामीले मूर्त रूप दिनुपर्छ। अब हामीले आयोजना त सम्पन्न गऱ्यौँ त, तर त्यसलाई चाहिँ के अरे इस्ट्याब्लिस गर्न, त्यसलाई चाहिँ के अरे एउटा दिगो रूपमा लैजानलाई र उपभोक्ताहरू त्यसबाट आधारभूत पानीबाट, खाएको पानीबाट मान्छे के अरे निरोगी होस्, जो पानीले हामीलाई असर नगरोस्, त्यसका लागि हामी अब निकट भविष्यमा हामी चाहिँ लागू गर्दैछौँ।
सुरक्षा योजना लागू गर्ने, अनि त्यसपछि
त्यही सुरक्षा आयोजनाबाट हाम्रो पानीहरू कसरी उत्पादन भएको छ, पानीहरू दैनिक कति उत्पादन, त्यसको अहिले हामीले डेटा त राखेका छैनौँ नि, हामीसँग डेटा त छैन नि, हामी त प्रारम्भिक चरणमा छौँ। अब जस्तो हामीले पानी अब अघि हजुरले सोधिहाल्नुभयो कति तपाईँहरूको पानी डिमान्ड, हामीले कति पानी उत्पादन गरेर पठाएका छौँ र कति पानी हाम्रो दिनमा खपत हो भन्ने कुरा डेटा त चाहियो त हामीलाई। त्यो डेटाको लागि हामी अब फ्लो मिटर राख्दैछौँ। अब हामीले कति पानी र त्यो पानी र हामीले बिलिङ गरेको पानीको बिचमा हाम्रो मानव दिनमा हामीले 15 लाख लिटर पानी उत्पादन हामीले पठाएका छौँ मुहानबाट। तर हामीले बिलिङ गर्दाखेरि पानी 12 लाख मात्रै पानीको बिलिङ आयो र 3 लाख पानी कहाँ गयो,
चुहाट नियन्त्रण गर्नु पर्यो।
कहाँ छ? चुहार नियन्त्रण गरे अनि त्यो पानी हामीले अन्य उपभोक्ताहरूलाई हामीले उपलब्ध गर्न सक्छौँ नि, उपभोक्ताहरूको मागलाई हामीले सम्बोधन गर्न सक्छौँ नि। त्यसकारण एउटा त्यो यो पनि जटिल कुरा छ। हेर्नुहोस्, त्यो आयोजनामा हामीले त्यसलाई एउटा कुरा छ। अर्को कुरा तपाईँ अब उपभोक्ता र यो चाहिँ के अरे समितिको बिचमा खानेपानी तथा सरसफाइ संस्थाको चाहिँ भावना अनुसार हामी अब स्थानीय नेतृत्वमा हामी सहकार्य गर्न खोजिरहेका छौँ। किन पानी शुद्ध खाने पानी पाउनु, पानीलाई खपत गर्नु पर्यो, पानीलाई बचाउनु पर्यो र चाहिँ के अरे यो सरसफाइ अभियानलाई हामीले दृढताका साथ लागू गर्नुपर्छ। हामी निकट भविष्यमा हामी विभिन्न सङ्घ संस्थामा हामी अब यसलाई समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू भए अन्य सार्वजनिक संस्थाहरूसँग हामीले समन्वयकारी भूमिका निर्वाह गरेर त्यहाँ चाहिँ हामीले खानेपानीको विषयमा हामी त्यो चाहिँ के अरे अभियान एकातिर त्यो गर्दैछौँ भने अर्कोतर्फ हामीले ल्याएको पानी केही पर्सेन्ट हामीसँग अझै बाँकी छ। हामीसँग अझै 4.5 लिटर पानी हामीसँग ओभरफ्लो भएको छ। त्यो ओभरफ्लो पानीलाई हाम्रो आयोजनामा हामीले ल्याउँदैछौँ। अब त्यो चाहिँ के अरे एउटा हाम्रो चाहिँ के अरे मेन चाहिँ के अरे हाम्रो इस्यु अहिले त्यो छ। एउटा पानी स्रोत हामीले चाहिँ एउटा ओभरफ्लो गएको छ, त्यसलाई हामी फेरि हाम्रो आयोजनामा समावेश गर्ने हाम्रो एउटा म त्यसलाई गर्न सकिएन, अनि त्यसलाई ओभरफ्लो गइरहेको त्यो पानी ल्याउने हाम्रो एउटा त्यो मूल चाहिँ के अरे अहिलेको एउटा त्यो पनि इस्यु छ।
भनेको पानीको स्रोत ठुलो भयो, सबै ल्याउन सकेन, त्यो बाहिर गइराखेको छ पानी, खेर गइराखेको छ, त्यसलाई ल्याउनु पर्यो।
दोस्रो कुरा चाहिँ हामीले अब आयोजनाहरूलाई व्यवस्थित ढङ्गले गराएर अनि हामी अब सिस्टम आधा त सिस्टममा गएकै छ, नगएको होइन, तर अन्य हामी हरेक कुराको डेटा र उपभोक्ताले बुझ्ने गर्ने खालको डेटाहरू हामीले चाहिँ राखेर हामी अगाडि बढ्दैछौँ। अब ल्याब हामी पानी परीक्षण गर्दैछौँ अब भविष्यमा। र हामी अहिले मैले समितिको तर्फबाट काठमाडौँ पनि विभागमा कुरा भएको छ कि मतलब हाम्रो तालिम अब हाम्रा कर्मचारीहरूलाई अलिकति अब मेसिन छ हामीसँग, इक्विपमेन्टहरू हामीसँग छ, अहिले पनि हामीसँग अध्यापति छ।
हाम्रो पानी परीक्षणको लागि त मेसिन छ नि, अहिले पानी परीक्षण गरिराख्नु भएको छ,
अहिले हामीले गर्न सकेका छैनौँ। किन गरेन भने यो निर्माण चरणमा हाम्रो पानी ल्याब टेस्ट गर्ने सम्भावनै भएन। हरेक ठाउँमा निर्माण चरण छ, हाम्रो पानी कहाँ दूषित छ भन्ने कुरा त हामीले त्यसलाई सक्दै नसक्ने। अब बल्ल हामीले आयोजना सम्पन्न गरिसक्यौँ। अब हामीले पानी मूलबाट छोडेको पानी अनि आरबिडी ट्याङ्कीमा, रिजर्भायर ट्याङ्कीमा हामीले भण्डार गर्ने ठाउँमा पानीको ट्याप के अरे परीक्षण गर्छौँ। त्यसपछि हामीले वितरण गरेको पाइपहरू हरेक ट्यापमाहरू हामीले पानी परीक्षण गर्छौँ। त्यसको लागि चाहिँ हामीले अब निकट भविष्यमा हामी त्यो चाहिँ गर्दैछौँ। इक्विपमेन्टहरू हामीसँग छँदैछ। अहिले हामीले अब कोठाहरू, अफिस कोठाहरू पनि हामीलाई अलिक सुविधाजनक छ, हामी त्यसलाई गर्न चाहिँ गर्दैछौँ। र मैले अस्ति भर्खरै काठमाडौँ गएर विभागमा पनि यो कुरा गरेको छु र हाम्रा चाहिँ कर्मचारीहरूलाई यो ल्याब टेस्टको लागि तालिममा राखिदिनुहोस् भनेर चाहिँ मैले कुरा गरेको छु। पत्र पनि हामीले पठाइसकेका छौँ। सम्भवतः हामी पानी परीक्षण गरेर हामी उपभोक्ताहरूलाई पानी खुवाउँछौँ, सुधार गर्छौँ भन्ने।
त्यो भयो भने पानीको गुणस्तर सुधार हुन्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। 5 सेकेन्डमा यदि भन्नु पर्यो भने छुटेको जस्तो के छ, किन हामी समयभन्दा पर गइसकेका छौँ।
नै अब अहिले छुटेको भन्नु त अब छुट्न त छुटिहाल्छ अब होइन, स्वाभाविक के अरे तोकिएको समयमा सबै कुरा गर्न त अब हामीलाई पनि छ, तपाईँलाई पनि सोध्ने धेरै कुराहरूको जिज्ञासा होला, मलाई पनि त्यो हरेक कुराको जवाफ दिन मलाई पनि जिज्ञासा नै छ। तर पनि के हो भने जस्तो अहिले जो नेपाल सरकारले 25% हामीलाई चाहिँ के अरे आयकर लगाइरहेछ नि, त्यो जस्तो अहिले के अरे महासङ्घले चाहिँ कुरा उठाइराखेको छ, त्यो चाहिँ अलिकति अब समय सान्दर्भिक हुँदैन कि जस्तो लाग्छ। किन उपभोक्ताहरू यत्रो लगानी गरेको छ, यत्रो लगानी गरेको जहाँ हामीले 30% लगानी गरेको छ बाबा, सडकमा त हामीले लगानी गर्दैनौँ, सडक निर्माणमा हामीले उपभोक्ता समिति सिँचाइमा त लगानी गर्दैनौँ, खालि खानेपानीमा हामीले चाहिँ लगानी गरेको छ त। त्यो लगानी गरेको संस्थाबाट हामीले यो चाहिँ के अरे कर तिर्दाखेरि कति तर्कसँग छ कति छैन। जस्तो अहिले खानेपानी महासङ्घले जसको नेतृत्व खेमराज ओलीले गर्नुभएको छ, त्यो त्यति सान्दर्भिक छैन। अनि अर्कोतर्फ हेर्नु न, हामीलाई अहिले सिँचाइलाई 50% चाहिँ विद्युत छुट छ, तर खानेपानीलाई त हाम्रो तपाईँकै भोलि तुलसीपुरमा हेर्नुहोस्, पम्पिङ गरेर पानी ल्याउँदैछौँ हामीले, बबैको पानी ल्याइरहेछौँ। त्यहाँ हामीले त अब इलेक्ट्रिक अथवा विद्युतीय प्रविधिबाट ल्याउँदैछौँ हामीले। त्यहाँ हाम्रो विद्युतीय प्रविधि जडान गरिसकेपछि त्यसको कष्ट त हामीलाई लाग्यो त फेरि।
अब यो जहाँ करोडौँ रकम जम्मा भएको छ त्यहाँ फजुल खर्च भइरहेको छ, तिनीहरूले तिर्नु त राम्रो हो नि होइन? जहाँ छैन उनले तिर्नु परेन।
होइन कि
आयकर जो 25% आयकर छ त्यो आम्दानीको आधारमा तिर्ने कर होला, त्यो त
होइन, पछि आज त्यस्ता सबै संस्था त छैन नि त। मलाई लाग्छ होइन, यता होइन त्यो छैन, नीति भए त नीतिभित्र तपाईँ पनि पर्नु म पनि परेँ नि त, सरकारले गरेको नीति।
नभएकोले तिर्नु परेन होला।
किनभने यता कता बत्ती बालेर खोज्ने होला त्यस्ता संस्था जसले चाहिँ पैसा राखेका होलान्। हामी सबै अहिले त एकदमै 99% कम छ।
पैसा राख्नेहरू कम छन् भन्न खोजेको।
त्यस कारण त्यो स्थितिमा चाहिँ के अरे भोलि त्यो सबै इस्टाब्लिस भइसकेको अवस्थामा त्यो होला। र त्यसकारण यति कुरा म यताबाट भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब हाम्रो बेलझुण्डी खानेपानी आयोजनामा जसरी तपाईँले चाहिँ के अरे कुरा ल्याएर हामीलाई सुसूचित गर्ने अवसर दिनुभयो यो प्रकृति रेडियो प्रकृति स्टेसन मतलब चाहिँ के अरे एफएमबाट, यसका लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो उपभोक्ताज्यूहरूलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई हामीले धारा ओपन गरेका छौँ, खुल्ला राखेका छौँ। तपाईँहरू जति जति बेला पनि अफिसमा आएर आफ्नो आफ्नो समस्या धारा आवेदन दिएर तपाईँहरूले दिन सक्नुहुन्छ। हामी धारा जडान गरेकै छौँ र निकट भविष्यमा पनि गरिनेछौँ। यसमा तपाईँहरू ढुक्क रहनुहोस् र यदा कदा केही पानी समस्या आयो भने तत्कालै चाहिँ तपाईँहरू आएर चाहिँ के अरे कार्यालयमा जानकारी गराउनुहोस्। त्यसका लागि हामी सचेत छौँ, हामी होसियार छौँ। त्यो सुविधाबाट यहाँहरूलाई हामी वञ्चित गर्दैनौँ। यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु।
हस्, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ओपेनजी, तपाईँले पनि यो अवसर दिनुभएकोमा, बेलझुण्डी खानेपानीको जुन कुराहरू सुसूचित गर्ने अवसर दिनु त्यसको लागि पनि धन्यवाद। र तपाईँहरू सबै, म विशेष गरेर एउटा छुट्यो फेरि सम्पूर्ण यो पत्रकार जगत साथीहरूलाई, दाङवासीका पत्रकार साथीहरू हुन्छ र तपाईँको यो स्टेसन तपाईँको एफएम मार्फत सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हस्
तपाईँहरूले निरन्तर बेलझुण्डी खानेपानीलाई गरेको माया हामी बिर्सन सक्दैनौँ।
हस्।
नमस्ते, धन्यवाद।
बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष प्रदिप गौतमसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।